हेलो साथीहरू, सन्चै हुनुहुन्छ? 12 उत्तीर्ण गरेपछि तपाईँले ब्याचलरमा बिएड सम्बन्धी गर्ने सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ, जुन तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण हुनेछ र तपाईँहरूको चुजिङ सम्बन्धित समस्या हल गर्नेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्स्नुहोला है साथीहरू। कृपया सब्सक्राइब गर्नुहोला अवश्य नै। र बढौँ आफ्नो विषयवस्तुतर्फ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ कम्पल्सरी सब्जेक्ट, ब्याचलरमा कम्पल्सरी सब्जेक्ट राखिएको छ, जुन बिएडतर्फ तिनवटा रहेको छ, जनरल इङ्ग्लिस अनि अनिवार्य नेपाली अनि एउटा फिलोसफिकल एन्ड सोसियोलोजिकल फाउन्डेसन। त्यसका लागि तपाईँले चुज गर्नुपर्ने हुन्छ। सब्जेक्टिभ पहिला हेरौँ, मेजर अर्को हुन्छ, तपाईँले कम्पल्सरी हेर्नुपर्छ है। कम्पल्सरीमा तपाईँलाई मेजर इङ्ग्लिस पनि छ, तपाईँको मेजर नेपाली पनि छ, हेल्थ पनि छ, पोलिटिक्स पनि छ, साइन्स पनि छ, यी थुप्रै विषयहरू छन्। तपाईँले कम्पल्सरीमा पढ्नुपर्ने विषयहरू जनरल इङ्ग्लिस, जसको कोड नम्बर रहेको छ 411। त्यसै गरी अर्को रहेको छ अनिवार्य नेपाली, त्यसको रहेको छ कोड नम्बर 401। अनि त्यसै गरी अर्को रहेको छ हाम्रो Philosophical and Sociological Foundation of Education, जसको यहाँ हेर्न सक्नुहुन्न तपाईँ, म भनिदिन्छु तपाईँहरूलाई, 412 हुन्छ यसको कोड है साथीहरू। यी साथीहरू विषयहरू तपाईँले कम्पल्सरी पढ्नुपर्छ। अनि अर्को के छ भने तपाईँलाई मेजर इङ्ग्लिस, मेजर नेपाली, जुन तपाईँले जसमा बढी तपाईँलाई इच्छा हुन्छ त्यो पढ्न सक्नुहुन्छ। मेरो भनेको मेरो मेजर नेपाली हो। प्लस टूमा चाहिँ मैले एजुकेसन फ्याकल्टीमा पढेको, अब मैले मेजर नेपाली पढ्ने भने सजिलो हुन्छ, त्यसमा सबै छन्। अनि हेल्थ पनि कतिपय साथीहरूले प्लस टूमा गरे होला, अनि तपाईँले हेर्नुभयो होला मेजर इङ्ग्लिस पनि छन् कतै होइन, उहाँहरूलाई आफ्नो इच्छा अनुसार चुज गर्न पाउनुहुन्छ। र अब हेरौँ मेजर सब्जेक्टहरू है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसन दुईवटा हुन्छ, मेजर इङ्ग्लिसमा दुईवटा सब्जेक्ट हुन्छ, Foundation of Language and Linguistic है, अनि अर्को रहेको छ Reading, Writing and Critical Thinking। त्यसको साथै कोड नम्बर पनि त्यहाँ दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र फेरि मेजर नेपालीमा के के छ भने नेपाली कथा र उपन्यास, अनि फेरि अर्को रहेको छ नेपाली नाटक एकाङ्की र निबन्ध। यो भनेको मेजर नेपाली पढ्ने विद्यार्थीहरूको लागि हो, अनि माथिको जुन मेजर इङ्ग्लिस पढ्ने विद्यार्थीहरूको लागि हो। अनि तिनवटा कम्पल्सरी छँदैछ। अनि फेरि तपाईँको अर्को मेजर भनेको म्याथमेटिक्स एजुकेसन छ। पहिलो रहेको छ फाउन्डेसन अफ म्याथमेटिक्स, यसको कोड पनि यहाँ 416 दिएको छ, अनि तल दिएको छ 417। यो सबैमा हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। Mathematics calculus mathematics education 417 major यहाँ दिएको छ, हेर्नुभएको छ होइन। त्यसै गरी अर्को रहेको छ health education, Foundation of Health Education, अनि त्यसै गरी अर्को रहेको छ फाउन्डेसन अफ फिजिकल एजुकेसन। जो साथीहरू मेजर लिएर पढ्नुहुन्छ अथवा नेपाली होस् इङ्ग्लिस होस् होइन, यी सबैमा दुईवटा मेजर हुन्छ, तपाईँले लिएर पढ्न सक्नुहुन्छ है साथीहरू। अनि माइनरको पनि कुरा गर्नेछौँ पछि, हेर्नुहोला अन्तसम्म। त्यसै गरी इकोनोमिक्स एजुकेसनमा के छ भने इकोनोमिक एनालाइसिस, त्यसै गरी अर्को छ क्वान्टिटेटिभ टेक्निक इन इकोनोमिक्स, त्यसै गरी अर्को रहेको छ पपुलेसन एजुकेसन पढ्दाखेरि मेजरमा छ फाउन्डेसन अफ पपुलेसन एजुकेसन, त्यसै गरी अर्को रहेको छ क्वालिटी अफ लाइफ है साथीहरू। यहाँ सबै सब्जेक्टको दुई दुईवटा राखिदिएका छौँ। तपाईँले सबै विद्यार्थीले मेजर भनेको जुन चुज गर्नुहुन्छ यो दुईवटा पढ्नुपर्छ, मेजर दुईवटा हुन्छ है। त्यसै गरी तपाईँको अर्को रहेको छ पोलिटिक्सको तर्फ एजुकेसन, पोलिटिक्स एजुकेसनमा के छ भने पोलिटिकल थिङ्कर, त्यसै गरी अर्को रहेको छ पोलिटिकल एनालाइसिस, अनि त्यसको साथसाथै त्यसको कोड नम्बर हेरेर तपाईँले बुक्सहरू लिन सक्नुहुन्छ है साथीहरू। त्यसको लागि तपाईँलाई सहज प्रदान हुन्छ है। मेजर दुइटै हुन् है, एउटा 416 रहेको छ, एउटा 417। सबै सब्जेक्टको हामीले मेजरमा अनि कोड नम्बरहरू साथै दिएका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी साइन्स एजुकेसनको फिजिक्स एन्ड केमिस्ट्री रहेको छ। ल साथीहरू, अब तपाईँको यो त मेजर भइसक्यो, अब माइनरतिर जाऊँ है साथीहरू। माइनरमा के के छ हेर्न सक्नुहुन्छ यहाँ। ल यहाँ हामीले त्यसको रेड सिम्बलाइज गरिसकेछौँ रेड कलरले। बायोलोजी भनेको प्लान्ट साइन्स पार्ट 1 माइनरमा रहेको छ Foundation of Population Education, Foundation of Mathematics, Foundation of Health Education, Education Administration, Nepalese Education and Quantitative Techniques, Political Thinker, Nepali कथा र उपन्यास। यी भनेको तपाईँको मेजर हुन्छ अनि मेजरको साथसाथै त्यो सब्जेक्ट सम्बन्धी माइनर पनि हुन्छ होइन। माइनर सब्जेक्टमा यीहरू रहेछन्। त्यसै गरी अर्को रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, नेपाली कथा उपन्यास भइसक्यो, Foundation of Social Studies, Economics Analysis, Quantitative Technique in Economics, Foundation of Language and Linguistic, यी सबै माइनर हुन् है साथीहरू। Foundation of Physical Education, Economic Analysis। तपाईँहरूले यो हेरेर तपाईँले पक्कै पनि चुज गर्न सक्नुहुन्छ, तपाईँले मेजर कुन पढ्ने, माइनर कुन पढ्ने होइन, त्यो सम्बन्धी हुन्छ। अनि कोड नम्बर पनि दिएका छौँ हामी। यसले गर्दा तपाईँलाई चुजिङ सम्बन्धी समस्यालाई हल गर्छ र साथै तपाईँले अन्तसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल साथीहरू, अर्को डिमान्डपछि तपाईँले कमेन्टमा भन्नुहुन्छ भने अर्को भिडियो तयार गरिदिन्छौँ। Thanks for watching, see you next video. Okay, bye bye,